मरेको मान्छेको मूल्य हुन्छ, एउटा व्यक्तिको मूल्य 10 लाखको मूल्य हुन्छ, मान्छेको मूल्य तोक्न पाइन्छ?
पछि दोषीलाई कारवाही हुनुपर्छ।
राज्यले चाहिँ मान्छेको र मानौ अब एउटा नेताको मूल्य तोकौँ त मिल्छ? अर्को पक्षबाट होइन, अरू क्रिमिनल पक्षबाट, भिडको पक्षबाट गोली चल्यो, पुलिस नै मऱ्यो अथवा ढल्यो, घाइते भयो भने उसले चाहिँ त्यो बेला सोध्नुपर्ने आवश्यक हुँदैन। उसले आत्मरक्षाको लागि चाहिँ गोली चलाउन सक्छ, त कानुनले दिएको व्यवस्था पनि हो। तर त्यहाँ त आत्मरक्षाको अवस्था देखिएको अवस्था देखिँदैन नि त तपाईँको। त्यो हुनाले के भन्दा बिना आदेश
भनेपछि तपाईँ भनेपछि यसलाई चाहिँ गोली हान्ने आदेश नै हो भनेर भन्नुहुन्छ।
होइन, गोली हान्ने आदेश नभइकन गोली हानेको छैन। गोली चाहिँ हान्दाखेरि तपाईँ कसले, सिडिओले आदेश दियो कि गृहमन्त्रीले दियो कि प्रधानमन्त्रीले दियो, यसमा नैतिक जिम्मेवारी राजनैतिक हिसाबमा राजनीतिक संस्कार र नैतिक जिम्मेवारीमा जाने हो भने त गृहमन्त्री राजीनामा दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। हेर्नुहोस् होइन, तत्काल स्थानीय प्रशासनलाई कारवाही गर्नुपर्छ। र त्यस्तो चाहिँ युवा त्यहाँ त अर्को पनि चाहिँ कस्तो छ भने त दर्जनौँ घाइते भएका छन्। अब 74 जनालाई चाहिँ के भन्छ गाडी चलाएको अभियोगमा पक्राउ भएको छ। अब त्यसलाई हामीले छोड्नको लागि पनि दबाब दिइरहेको छ। अब त्यो गाडी चाहिँ कसले जलायो, गाडी जलाउने चाहिँ को, उसको त फुटेज होला होइन, गाडी जलाउने आन्दोलनकारी हो कि चाहिँ अर्को पक्षको पनि हो, त्यहाँ पनि त्यो पनि त अनुसन्धानको बाटो हुनसक्छ। गाडी जलाउने ठुलो कुरो होइन, मान्छे मारिनु, मान्छेको हत्या गर्नु ठुलो कुरो हो नि। एउटा विश्वको तपाईँको के छ भन्दा अन्तर्राष्ट्रिय नियमले के भन्छ भने एकजना भनौँ मान्छेलाई बचाउनको लागि अरबौँको भौतिक क्षति होस्, no problem for that, first you have to safety भन्छ कि। हेर्नुहोस्, मिडियामा आएको कुरालाई चाहिँ के छ भन्दा हामीले पनि विश्लेषण गरेका छौँ।
के हो यो?
के भन्दा कुनै पनि हालतमा जस्तो के भन्दा युनिफर्म पुलिसले नै के गर्नुपर्छ भन्दाखेरि अब मन्डर अपरेसन गर्ने कुराहरू हुन्छ। सिभिल प्रहरीले गोली हान्नु भने त यो त अझ जघन्य अपराध भयो हेर्नुहोस्, किनभने सिभिल प्रहरीलाई गोली हान्ने आदेश कसले दियो? गोली हान्ने आदेश दिने चाहिँ त्यो मानौ त्यहाँ ज्वाला प्रकाश ज्वालाजी जानुभएको थियो, एकजना चाहिँ मान्छेको चाहिँ व्यक्तिको चाहिँ घचाघचु गरेको पनि दृश्यहरू चाहिँ मिडियामा आएको छ भने त्यो के हेरेर बसेको छस् गोली हान भनेर त उत्तेजनात्मक परिस्थितिबाट त्यो मान्छेहरूलाई गोली हान्न लगाइएको हुनसक्ने अवस्था पनि छ। त्यो अनुसन्धानले चाहिँ घटनास्थल प्रकृति र चाहिँ त्यहाँको भिडको अवस्था होइन
ए भनेपछि यहाँको भनाइअनुसार यातायात मन्त्री जो हुनुहुन्छ अहिले उहाँले नै गोली हान भनेर आदेश दिनुभएको हो कि हुनसक्छ भन्ने शङ्का।
होइन त्यो हुनसक्छ अनुसन्धानले दिने कुरा। यसलाई के भन्दा प्रहरीले आफै दिन आफ्नो विवेकले गोली हान्दैन। हेर्नुहोस् त कस्तो बेलामा प्रहरीले गोली हान्छ भन्दाखेरि जस्तै के भन्दा भिड चाहिँ क्राइमको कुरा आउँछ भने क्रिमिनलले चाहिँ तपाईँको गोली फायर गर्यो, मान्छे घाइते भयो, प्रहरी नै ढलो भने त्यो बेलामा चाहिँ के अरे भनौँ इन्काउन्टर हिसाब किताब प्रतिरक्षाको लागि चाहिँ के भन्दा उसले गोली चलाउन बाध्य हुन्छ। त्यसबाट चाहिँ मृत्यु आवरण भयो भने खास आपत्ति हुँदैन। यो त के भन्दा विद्यार्थीको त विशुद्ध आन्दोलन हो हेर्नुहोस् होइन। यो आन्दोलनमा चाहिँ के भन्दाखेरि त्यो आदेश दिने को गृहमन्त्री भयो, गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि ज्वाला प्रकाश ज्वाला हुन् कि अथवा स्थानीय भनौँ जिल्ला प्रशासन सिडिओ साहब हुनुहुन्छ, यो त दायित्व त के भन्दा गोली चलाउने त अर्डर चाहिन्छ, आदेश चाहिन्छ, नियम छ।
जस्तो सर
प्रहरी आफैमा चाहिँ के भन्दाखेरि त्यति चाहिँ असक्षम होइन, सक्षम प्रहरी हो। तर प्रहरीलाई के भन्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ यो बाछाको के अरे तपाईँको चाहिँ के भन्दा साँढेको जुदाई र बाछाको मिचाइको अवस्थामा प्रहरीलाई प्रयोगात्मक हिसाबमा लिएको अवस्था छ। प्रहरीको चाहिँ के भन्दाखेरि अब विभिन्न खालको कालखण्डमा प्रयोग गरेको अवस्था छ। 2046 सालमा हेर्नुहुन्छ आन्दोलनमा तपाईँ 10 जनालाई ठेलामा चाहिँ भाला रोपेर मरेको मारेको अवस्था पनि छ। तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ टिकापुर घटनामा पनि चाहिँ तपाईँको भाला रोपेर पेट्रोल खनाएर मारेको अवस्था पनि छ। यी राज्यकै भ्रष्टाचारीहरूलाई चाहिँ सम्पादन, संरक्षण, सुरक्षा गर्नको लागि प्रहरी र ढाल बनाएर यिनीहरूले चाहिँ त्यो लासमाथि पनि राजनीति गरेको अवस्था छ। हेर्नुहोस् है।
भर्खरै मात्रै बालकुमारीमा एउटा भयानक घटना घट्यो जहाँ चाहिँ दुईजना युवाहरूले ज्यान गुमाउनु भयो र विशेष सरकार पक्षबाट चाहिँ अब उहाँहरूलाई 10 लाख रुपियाँ दिएर चाहिँ उहाँहरूको टाउको मूल्य, उहाँहरूको ज्यानको शरीरको मूल्य, उहाँहरूको मूल्य चाहिँ 10 लाख हो भनेर तोकियो भन्ने पनि न्युजहरू आइरहेछ। कसरी हेर्नुहुन्छ सर यो विषयमा?
वास्तवमा के छ भन्दाखेरि तपाईँको चाहिँ बालकुमारी, ललितपुरको बालकुमारीको घटना, इपिएस कलेजको चाहिँ जुन परिस्थिति, आवेदन चाहिँ नि दिएका दिन नपाएका, देशमा रोजगार दिन असफल भएको सरकारलाई हामी विदेशमा गएर, कोरियाको चाहिँ मुलुकमा गएर आफ्नो श्रम बेचेर चाहिँ के भन्दा आफ्ना नाना लालाबाला पाल्छौँ, तिमीहरूलाई रेमिटेन्स पनि हामीले पठाउँछौँ भन्ने हिसाब किताबमा के त भन्दाखेरि त्यहाँको चाहिँ विद्यार्थीहरूले त्यहाँ सरकारलाई दबाब दिएको परिस्थितिमा एउटा चाहिँ के भन्दा एउटा अल अफ सर्टेन एउटा के भन्दाखेरि अत्यन्त क्रूर होइन एउटा घटना, दुःखद घटना घट्यो। त्यो घटनाबाट सिङ्गो राष्ट्र नै अहिले के भएछ, मर्माहित भएको अवस्था छ। राज्य कहाँ छ, सरकार कहाँ छ, सरकारको दायित्व के हो, कर्तव्य के हो, अभिभावकीय भूमिका के हो, जनतालाई मारेर समस्या समाधान हुन्छ भन्ने जुन परिस्थिति देखायो, यो क्रूर र बर्बरताको चाहिँ यो किताब परिदृश्य चाहिँ नेपालमा देखिएको अवस्था पनि विद्यमान रह्यो। यसमा चाहिँ के त भन्दा जब यस्ता घटनाहरू घट्दाखेरि एउटा एक सिस्टम हुन्छ, नियम हुन्छ, कानुन हुन्छ, कार्यान्वयनका पक्षहरू हुन्छन्। त्यो पक्षमा चाहिँ के भन्दा राज्यको सबै षड्यन्त्रहरू चुकेको अवस्था विद्यमान छ। हेर्नुहोस्, किन भन्दा प्रहरीले पनि एउटा प्रहरीले शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने, नागरिकहरूको चाहिँ जीवधनको हिफाजत गर्ने, अपराध अनुसन्धान गर्ने, भिआइपीहरूको सुरक्षा गर्ने, अब समाजमा रहेका विसङ्गति, विकृति, अन्याय, अत्याचारको विरुद्धमा चाहिँ के भन्दा एउटा सचेतना कार्यक्रम गर्ने, गुन्डागिर्दीको अन्त गर्ने, सुशान्त र एउटा चाहिँ के भन्दा समृद्ध समाजको निर्माण गर्नको लागि राज्यले चाहिँ के भन्दा प्रहरी प्रशासनलाई चाहिँ खटाएको हुन्छ, अधिकार दिएर कानुनत चाहिँ एउटा मान्यता दिएर खटाएको अवस्था पनि हुन्छ। तथापि तपाईँको के छ भन्दाखेरि नेपाल प्रहरी आफैमा चाहिँ के भन्दाखेरि त्यति चाहिँ असक्षम होइन, सक्षम प्रहरी हो। तर प्रहरीलाई के भन्दाखेरि यिनीहरू चाहिँ तपाईँको चाहिँ यो बाछाको के अरे तपाईँको चाहिँ के भन्दा साँडेको जुदाई र बाछाको मिचाइको अवस्थामा प्रहरीलाई प्रयोगात्मक हिसाबमा लिएको अवस्था छ। प्रहरीको चाहिँ के भन्दाखेरि अब विभिन्न खालको कालखण्डमा प्रयोग गरेको अवस्था छ। 2046 सालमा हेर्नुहुन्छ आन्दोलनमा तपाईँ 10 जनालाई ठेलामा चाहिँ भाला रोपेर मरेको मारेको अवस्था पनि छ। तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ टिकापुर घटनामा पनि चाहिँ तपाईँको भाला रोपेर पेट्रोल खनाएर मारेको अवस्था पनि छ। यी राज्यकै भ्रष्टाचारीहरूलाई चाहिँ सम्पादन, संरक्षण, सुरक्षा गर्नको लागि प्रहरी र ढाल बनाएर यिनीहरूले चाहिँ त्यो लासमाथि पनि राजनीति गरेको अवस्था छ हेर्नुहोस् है। तथापि चाहिँ के त भन्दाखेरि यसमा एउटा सिस्टम हुन्छ। के हुन्छ भन्दाखेरि एउटा कानुनी प्रक्रिया हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ होइन, कानुनलाई कार्यान्वयन गर्ने परिस्थिति हुन्छ। मैले पटक पटक भन्दै आएको कुरा के छ भन्दाखेरि यदि चाहिँ कुनै पनि न्यायिक क्षेत्रले अथवा अदालतले अथवा अर्धन्यायिक क्षेत्रले या प्रहरीले चाहिँ के भन्दाखेरि जनतालाई दमन गर्नु, कारवाही गर्नु भन्दा पनि के भन्दा कानुनभन्दा पनि विवेकको प्रयोग गर्नुपर्छ
जस्तो नि सर एउटा क्वेसन यहाँ अलिकति बिचमा, जस्तो आन्दोलनमा प्रहरीलाई गोली चलाउने अनुमति कस्तो बेला हुन्छ कि हुँदैन?
होइन। गोली चलाउने अनुमति हुँदैन हेर्नुहोस्, तर कसरी हुन्छ भन्दा एउटा सिस्टम मैले भने तपाईँको चाहिँ के भन्दा उत्तेजित आयो, भिड आयो, भिडलाई चाहिँ के भन्दा त्यहाँ रहेको कमान्डरले चाहिँ सम्झाउने गर्ने, माइकिङ गर्ने, ब्रिफ गर्ने होइन, उनलाई चाहिँ यस्तो नगर्नुहोस् भन्ने, मागहरू के हुन् त्यो मागलाई हामीले राज्यसँग पुर्याउँछौँ भन्ने खालको चाहिँ नि एउटा के भन्दाखेरि तपाईँले चाहिँ यति गर्दा गर्दै चाहिँ मान्नुहुन्न भने तपाईँले आफ्नो चाहिँ स्वस्फूर्त एरेस्ट हुन सक्नुहुन्छ, आउनुहोस् भन्ने कुराहरू पनि हुन्छ त्यहाँ। त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब लाठीचार्जका कुराहरू हुन्छन्, अश्रु ग्यासका कुराहरू हुन्छन्, पानी फोहोराका कुराहरू हुन्छन्, त रबर बुलेटका कुराहरू हुन्छन्, अब चाहिँ के भन्दा जङ्गी फायरका कुराहरू हुन्छन्, हवाई फायरका कुराहरू हुन्छन्। अब त्यसमा चाहिँ यदि मद्दतले भ्याउँदैन भने चाहिँ के भन्दाखेरि त्यहाँ थप मद्दतका कुराहरू हुन्छन्, त्यसलाई एउटा कोर सेक्युरिटीमा राखेर चाहिँ के भन्दा जनताको त सुरक्षा त गर्नु पर्यो नि। यो त संविधानद्वारा प्रदत्त चाहिँ के भन्दा एउटा चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो माग चाहिँ राख्नु स्वतन्त्रता, आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने स्वतन्त्रता है त त्यो के भन्दा राज्यको कानुनले नै प्रदत्त गरेको अवस्था हो। त्यसमा चाहिँ के भन्दाखेरि त्यहाँ रहेको कमान्डरले पनि के भन्दा आफ्ना मातहतमा रहेका जवानहरूलाई होइन तपाईँको चाहिँ के भन्दा एउटा ब्रिफ गर्ने कुराहरू पनि एउटा पहिले नै के हुन्छ ब्रिफिङ हुन्छ। ब्रिफिङ भएर त्यो घटना घटिसकेपछि अथवा फर्किसकेपछि एउटा डिब्रिफिङ भन्ने पनि हुन्छ, आज के कस्तो कमजोरी भयो भन्ने कुरा पनि समीक्षा हुन्छ। त्यहाँ त के भइदियो भन्दा अब भनौँ विद्यार्थी पक्षबाट चाहिँ तपाईँको कुनै पनि प्रकारको चाहिँ बम बारुद नफालेको अवस्था, हतियार प्रयोग नगरेको अवस्था, अब चाहिँ तपाईँको के भन्दा गोली बारुदको उ गरेको अवस्था नभएर त्यहाँ के भइदियो भने अब त्यो अचानक त्यो भिडमा चाहिँ मन्त्रीजी जानुभयो, प्रकाश ज्वालाजी चाहिँ त्यहाँ सवार हुनुभयो हेर्नुहोस्। किन भन्दाखेरि प्रकाश ज्वालाजी एउटा मन्त्री जस्तो मान्छे त्यहाँ आन्दोलन भएको छ, युवाहरू आक्रोशमा छन्, राज्यसँग चाहिँ आफ्नो रोजगारको लागि, आफ्नो चाहिँ पेट पाल्नको लागि तिमीहरूले त हामीलाई रोजगार दिन सकेन, हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्यो, देशलाई पटक पटक तिमीहरूले के भन्दाखेरि भनौँ दुर्गतिमा पुर्यायो, भ्रष्टाचारले लिप्त बनायो, सारा देशका चाहिँ अब सारा सम्भावना अवसरहरूलाई तिमीहरूले के भन्दा आफ्नै चाहिँ पकेटको चाहिँ के भन्दाखेरि गोजीको चाहिँ एउटा के भन्दा वस्तु बनायो।
यातायात मन्त्री।
त्यो उनीहरूले अब विदेशमा गएर रोजगार दिनको लागि त व्यवस्था गर भनेर आफ्नो चाहिँ के भन्दा युवाहरूले विद्यार्थीहरूले त दबाब स्वरूप गरेको आन्दोलनमा जुन एउटा चाहिँ के भन्दाखेरि त्यो यी प्रक्रियाहरू अपनाइए अपनाइएन, अचानक चाहिँ गोली लागेर चाहिँ दुईजना चाहिँ युवाहरूले चाहिँ के भन्दा तपाईँको चाहिँ यो शहादत प्राप्त गरेको अवस्था छ। यो देश र दुनियाँको लागि दुःखद कुरा हो। राज्यले जनतालाई मार्ने कि जनतालाई सुरक्षा दिने, जनताको जीवधनको सुरक्षा गर्ने कि जनताको हत्या गर्ने, या अवस्था यो नरबलिका जस्ता कुराहरू आयो नि तपाईँको।
जस्तो सर नि यो दुईजना युवाले ज्यान गुमाउनु भयो होइन, उहाँहरूले ज्यान गुमाउँदै गर्दा चाहिँ उहाँहरूलाई गोली चाहिँ सिभिल प्रहरीले प्रहार गरेको हो, हानेको हो भन्ने पनि छ नि सर मिडियाहरूमा, के लाग्छ के हो यो?
होइन, मिडियामा आएको कुरालाई चाहिँ के छ भन्दा हामीले पनि विश्लेषण गरेका छौँ। के भन्दा कुनै पनि हालतमा चाहिँ के भन्दा युनिफर्म पुलिसले नै के गर्नुपर्छ भन्दाखेरि अब इन्टर मन्डर अपरेसन गर्ने कुराहरू हुन्छ। सिभिल प्रहरीले गोली हान्नु भने त यो त अझ जघन्य अपराध भयो हेर्नुहोस्। किनभने सिभिल प्रहरीलाई गोली हान्ने आदेश कसले दियो?
गोली हान्ने आदेश दिने चाहिँ त्यो मानौ त्यहाँ ज्वाला प्रकाश ज्वालाजी जानुभएको थियो, एकजना चाहिँ मान्छेको चाहिँ व्यक्तिको चाहिँ घचाघचु गरेको पनि दृश्यहरू चाहिँ मिडियामा आएको छ भने त्यो के हेरेर बसेको छस् गोली हान भनेर त उत्तेजनात्मक परिस्थितिबाट त्यो मान्छेहरूलाई गोली हान्न लगाइएको हुनसक्ने अवस्था पनि छ। त्यो अनुसन्धानले चाहिँ घटनास्थल प्रकृति र चाहिँ त्यहाँको भिडको अवस्था होइन
ए भनेपछि यहाँको भनाइअनुसार त यातायात मन्त्री जो हुनुहुन्छ अहिले उहाँले नै गोली हान भनेर आदेश दिनुभएको हो कि हुनसक्छ भन्ने शङ्का।
होइन त्यो हुनसक्छ अनुसन्धानले दिने कुरा। यसलाई के भन्दा प्रहरीले आफै दिन आफ्नो विवेकले गोली हान्दैन। हेर्नुहोस् त कस्तो बेलामा प्रहरीले गोली हान्छ भन्दाखेरि जस्तै के भन्दा भिड चाहिँ क्राइमको कुरा आउँछ भने क्रिमिनलले चाहिँ तपाईँको गोली फायर गर्यो, मान्छे घाइते भयो, प्रहरीले ढल्यो भने त्यो बेलामा चाहिँ के अरे इन्काउन्टरको हिसाब किताब प्रतिरक्षाको लागि चाहिँ के भन्दा उसले गोली चलाउन बाध्य हुन्छ, त्यसबाट चाहिँ मृत्यु आवरण भयो भने खास आपत्ति हुँदैन। यो त के भन्दा विद्यार्थीको त विशुद्ध आन्दोलन हो हेर्नुहोस् होइन। यो आन्दोलनमा चाहिँ के भन्दाखेरि त्यो आदेश दिने को गृहमन्त्री भयो, गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि ज्वाला प्रकाश ज्वाला हुन् कि अथवा स्थानीय बनाउँ जिल्ला प्रशासन सिडिओ साहब हुनुहुन्छ, यो त दायित्व त के भन्दा गोली चलाउने त अर्डर चाहिन्छ, आदेश चाहिन्छ, नियम छ, सिस्टम छ, विधि छ, प्रक्रिया छ।
जस्तो सर एउटा अलिकति सर म तपाईँले यहाँ रोकौँ, जस्तो जनमानस एउटा साधारण प्रश्न, जस्तो यो गोली चलाउनुको लागि चाहिँ प्रहरीले यत्तिकै आफ्नो नियन्त्रण गुमाएर पनि गोली चलाउन सक्छ कि आदेश नै आउनुपर्छ गोली चलाउनको लागि?
हेर्नुहोस् किन प्रहरी त प्रहरीलाई चाहिँ आदेश होइन, प्रहरी एउटा चेन अफ कमान्डमा चढ्ने प्रहरी भएको हुनाले, अनुशासित प्रहरी भएको हुनाले एउटा आदेशको चाहिँ कानुनको कार्यान्वयन गर्नको लागि चाहिँ आदेशको चाहिँ उसले फलोअप गरे हुन्छ।
के लाग्छ तपाईँलाई, के हो यो खास भएको?
तर चाहिँ तपाईँको के भन्दा भिडन्तको हिसाबमा अर्को पक्षबाट होइन, अरू क्रिमिनल पक्षबाट, भिडको पक्षबाट गोली चल्यो, पुलिस नै मऱ्यो अथवा ढल्यो, घाइते भयो भने उसले चाहिँ त्यो बेला सोध्नुपर्ने आवश्यक हुँदैन। उसले आत्मरक्षाको लागि चाहिँ गोली चलाउन सक्छ, त कानुनले दिएको व्यवस्था पनि हो। तर त्यहाँ त आत्मरक्षाको अवस्था देखिएको अवस्था देखिँदैन नि त तपाईँको। त्यो हुनाले के भन्दा बिना आदेश
भनेपछि तपाईँ भनेपछि यसलाई चाहिँ गोली हान्ने आदेश नै हो भनेर भन्नुहुन्छ?
होइन, गोली हान्ने आदेश नभइकन गोली हानेको छैन। गोली चाहिँ हान्दाखेरि तपाईँ कसले, सिडिओले आदेश दियो कि गृहमन्त्रीले दियो कि प्रधानमन्त्रीले दियो, यसमा नैतिक जिम्मेवारी राजनैतिक हिसाबमा राजनीतिक संस्कार र नैतिक जिम्मेवारीमा जाने हो भने त गृहमन्त्री राजीनामा दिनुपर्छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ। हेर्नुहोस् होइन, तत्काल स्थानीय प्रशासनलाई कारवाही गर्नुपर्छ। र त्यस्तो चाहिँ युवा त्यहाँ त अर्को पनि चाहिँ कस्तो छ भने त दर्जनौँ घाइते भएका छन्। अब 74जनालाई चाहिँ के भन्छ गाडी जलाएको अभियोगमा पक्राउ भएको छ। अब त्यसलाई हामीले छोड्नको लागि पनि दबाब दिइरहेको छ। अब त्यो गाडी चाहिँ कसले जलायो, गाडी जलाउने चाहिँ को, उसको त फुटेज होला होइन, गाडी जलाउने आन्दोलनकारी हो कि चाहिँ अर्को पक्षको पनि हो, त्यहाँ पनि त्यो पनि त अनुसन्धानको बाटो हुनसक्छ। गाडी जलाउने ठुलो कुरो होइन, मान्छे मारिनु, मान्छेको हत्या गर्नु ठुलो कुरो हो नि। एउटा विश्वको तपाईँको के छ भन्दा अन्तर्राष्ट्रिय नियमले के भन्छ भने एकजना मानव मान्छेलाई बचाउनको लागि अरबौँको भौतिक क्षति होस्, no problem for that, first you have to safety भन्छ कि। हेर्नुहोस् सेफ्टी हुनु पऱ्यो। त्यो हुनाले धनको क्षतिको मतलब भएन, मान्छे चाहिँ बाँच्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता।